कुराकानी गर्नुहुन्छ। अनिल झाजी, नेपालमा कम्युनिस्ट पार्टीहरू एक भए तपाईँहरू खुसी हुनुहुन्छ होइन?
ऋषि, खुसी छौँ हामी, दुखी किन हुनु पर्ने हो?
किनभने अब राजनीति स्थायित्व हुनुभयो, देशमा विकास हुनुभयो, समृद्धि हुनुभयो।
दुई पार्टीहरू एक हुँदा त्यसले सकारात्मक सन्देश दिन्छ, त्यसले लोकतन्त्रलाई, त्यसले व्यवस्थालाई, त्यसले अवस्थालाई परिवर्तन गर्न सकोस् भन्ने कामना सबैको हुन्छ। कतिपय अवस्थामा त्यो हुन्छ पनि। हामी पनि आशा गरौँ दुईटा कम्युनिस्ट पार्टीहरू मिलेर एउटा पार्टी बन्दा त्यसले नेपालको लोकतन्त्रलाई, नेपालको जुन समावेशीकरण छ, सङ्घीयता छ र विविधता छ, त्यसलाई यथारूपमा स्वीकार गर्दै अगाडि बढ्न सकोस्, त्यसको लागि हामी शुभकामना दिन्छौँ।
त्यसो भए अब तपाईँहरू सरकारमा जाने कि नजाने? उपेन्द्र यादव सरकारमा जाने सम्भावना बढेको छ। हिजो उहाँ बालुवाटारमा हुनुहुन्थ्यो,
बालुवाटारमा हुने जति सबै सरकारमा सहभागी हुने स्थिति त हुँदैन बालुवाटारमा।
तर हिजो उहाँले प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डसँग विशेष कुराकानी गर्नुभएको छ। तपाईँको विचार के छ भन्नुहोस् न? तपाईँ सरकारमा जानको लागि तयार गरेर बसेको नेता हो नि त, राजपाको होइन र? अनिलजी,
राजपा सरकारको सन्दर्भमा, केन्द्रीय सरकारको सम्बन्धमा, अहिले काठमाडौँमा बालुवाटारमा बन्ने सरकारको सम्बन्धमा कुनै योजना, कुनै सोच, कुनै त्यसबारेमा गृह कार्य गरेको छैन।
तर नेताहरूको मतहरू आएको छ।
किनभने
राजेन्द्र महतोले पनि भन्नुभएको छ सरकारमा जान सकिन्छ भनेर, राजकिशोर यादवले पनि भन्नुभएको छ सम्भावना छ संविधान संशोधनको लागि प्रधानमन्त्री र प्रचण्ड तयार हुनुभयो भने हामी जान सक्छौँ ऋषि धमलाजी भनेर भन्नुभएको छ। तपाईँ भन्नुहोस् त अनिल झाजी, सम्भावना कति छ?
होइन, सरकारमा कहिले पनि हामी जाँदैनौँ भनेर कहाँ भनेको छ र मैले पनि जुन शर्तमा अरू नेताहरूले सरकारमा जान सकिन्छ भन्नुभएछ, पहिले त्यो शर्तको बारेमा दुईटा कम्युनिस्ट पार्टी मिलेर बन्ने एउटा कम्युनिस्ट पार्टीको दृष्टिकोण हेरौँ, त्यो पार्टीले भोलि गर्ने एक्सन हेरौँ, अनि त्यो एक्सनको आधारमा रिएक्सन हुने हो वा उहाँहरूको एउटा संविधान संशोधनको सन्दर्भ कसरी उहाँहरूले पार लगाउनुहुन्छ, त्यसमा त्यस्तो कम्युनिस्ट पार्टी र राजपाको बीचको सम्बन्ध डिफाइन हुन्छ। मूल कुरा यो हो।
त्यसो भए सम्भावना बढेको छ नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारमा जान पाइन्छ भनेर तपाईँ हुनुहुन्छ।
होइन, मैले त्यो भन्दिनँ तपाईँलाई। मैले के भन्न चाहेको भने अब माओवादी समेत, जुन माओवादीले संविधान संशोधनको पक्षमा मतदान एकपटक गरेको थियो, त्यो माओवादी समेतको र ती नेताहरू समेतको एउटा अलग प्रकारले पार्टी एकीकरण हुँदैछ। त्यस्तो स्थितिमा त्यो पार्टीले अब संविधान संशोधन गर्छु भन्ने कुरा बोल्छ कि संविधान उत्कृष्ट छ भन्ने कुरा बोल्छ? त्यस पछाडि त्यो यदि संविधान संशोधन आवश्यक छ भन्ने बोल्यो भने त्यो बोलिए पछाडि त्यो पार्टी त्यो काम गर्छ कि गर्दैन? त्यो काम गर्नु पर्यो।
होइन, तपाईँले सिधा प्रश्नको सिधा उत्तर दिनु अनिलजी, सम्भावना कति प्रतिशत छ? तपाईँ ऋषि धमलाको साथमा देशभरि हुनुहुन्छ, लाखौँ नेपाली जनताले आज नेपाली बहस सुनिरहेका छन्, प्रत्येक नेपालीको घरमा बसेर।
संविधान संशोधन को सन्दर्भमा नयाँ बनिरहेको, एकीकृत भएर बनिरहेको कम्युनिस्ट पार्टीको दृष्टिकोण बुझेपछि मात्रै यसको स्पष्ट जवाफ र सिधा जवाफ दिन सकिन्छ।
त्यसो भए सम्भावना 100% छ।
छैन,
संविधान संशोधनको लागि प्रधानमन्त्री तयार हुँदाखेरि कति प्रतिशत छ भन्नुहोस् त?
संविधान संशोधन भएपछि सबै बाटो खुल्छ।
अनि उपेन्द्र यादवजी जानुभयो भने तपाईँहरू चाहिँ बाहिर बस्ने, प्रतिपक्षमा बस्ने,
हामी सरकारमा जाँदा उपेन्द्रजी प्रतिपक्षमा बस्ने, उपेन्द्रजी सरकारमा जाँदा हामी प्रतिपक्षमा बस्ने, हामी सरकारमा जाँदा उहाँ प्रतिपक्षमा बस्ने धेरै पटक भइसकेको छ नि।
यसबाट पनि त्यही हुने भयो।
हुन सक्छ संविधान संशोधन भन्दा पहिले यदि कोही जाने कुरा गर्छ भने त्यस्तो पनि हुन सक्छ।
Thank you so much Anilji, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
हस् त।
उहाँ राजपाका शीर्ष नेता अनिल झा। म केही समय विश्राम।